सरकारले नागरिकको स्वास्थ्य उपचारको लागि भन्दै विभिन्न शीर्षकमा बजेट छुट्याएको छ। सरकारले 12 वटा रोगको उपचारको लागि 1 लाखसम्मको उपचार सहायता दिने घोषणा पनि गरेको छ। विपन्न नागरिकको उपचारको लागि सहयोग भन्दै प्रत्येक सरकारी अस्पतालमा सामाजिक इकाई राखिएको भए पनि लक्षित वर्गमा त्यसको जानकारी न्यून छ। सर्वसाधारणले निशुल्क उपचार हुने रोग र अस्पतालको सामाजिक इकाईको बारेमा सरकारी अस्पतालमा जानकारी नपाउने गरेको गुनासो गरेका छन्। यिनी हरिबहादुर न्यू रोड क्षेत्रमा भारी बोकेर जीविकोपार्जन गर्दै आएका उनी केही समय अगाडि बिरामी भएर वीर अस्पताल पुगे, तर उपचार गर्न पैसा नपुग्दा आफूसँगै भारी बोक्ने साथीहरूसँग सरसापट गरेर उपचार गरे। अस्पतालमा विपन्नको लागि उपचार सहायता लिन सामाजिक इकाई छ भन्ने कुरा न त उनलाई थाहा छ, न त अस्पतालका कर्मचारीले उनलाई बुझाउने दायित्व नै सम्झे।
पाएन पाएन। अब त मलाई केही बारेमा केही थाहै छैन।
त्यसैगरी रौतहटबाट उपचारको लागि महाराजगञ्ज शिक्षण अस्पताल आएका लालबाबु चौधरीले टिभी र रेडियोमा विपन्न नागरिकलाई उपचार सहायता हुने भनी समाचार सुनेका छन्, तर अस्पताल आउँदा त्यो सुविधाको सुगन्ध लिने अवसर कहिल्यै पाउँदैनन्।
फर्स्टमा इमर्जेन्सीको सुविधा धेरै खराब छ। आउँदाखेरि त्यहाँ बेडमा एउटा बेडमा चारजना तिनजना बसाउँछ पेसेन्टलाई, त्यो त धेरै गाह्रो हुन्छ। अनि त्यहाँबाट फेरि उता बेड लिनलाई पनि धेरै गाह्रो हुन्छ।
दुर्गम होस् वा सुगम, सरकारी अस्पताल होस् वा निजी, बिरामी हुँदा घरको सरसामान बेचेर वा ऋण जुटाएरै भए पनि अस्पताल आएका हुन्छन् सर्वसाधारण। कतिपयलाई सरकारले घोषणा गरेको उपचार सहायता हुने रोगको बारेमा समेत जानकारी न्यून छ।
म भर्खरै गएँ, मलाई बिमारी भएको थिएँ, जाँदाखेरि त्यो रसिद काटेको 125 रुपियाँ लाग्यो। फेरि त्यो युरिक एसिड भयो भनेर खुन चेक गराएको 1110 रुपियाँ लाग्यो। अब निःशुल्क भनिकन बाहिर लेखेको छ, अब भित्र अब त्यही छ।
भित्र त त्यो टिकट लिँदाखेरि पैसा तिर्नु परिहाल्छ। अनि त्यो अनुसारले अब एक्सरे गर्दा यताउति गर्दा सबै पैसा तिरिरहेछ।
अस्पतालमा उपचारमा खटिएका चिकित्सकहरूले नै उपचार सहायता हुने रोगको बारेमा जानकारी गराउने गरेको शिक्षण अस्पतालका प्रशासन प्रमुख गोविन्द प्रधानको जिकिर छ।
त्यो निर्णयको हामीलाई त्यो निर्णय अनुसारको निर्देशन चाहिँ हामीलाई आउनुपर्छ। तर अहिलेसम्म चाहिँ त्यस किसिमको निर्णय नआएको हुनाले हामीले त्यस किसिमको चाहिँ प्रक्रियाहरू हामीले अगाडि बढाउन सकेका छैनौँ।
यो सहयोग रकम नेपालमा उपचार सम्भव नभएका रोगका लागि विदेश जाँदा पनि पाउन सकिन्छ। त्यसैगरी विपन्न नागरिक भनी गाविसबाट सिफारिस ल्याएको खण्डमा अस्पतालको सामाजिक इकाई कोषबाट सहयोग लिन सकिन्छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।